तिमीहरूले बोलेको एक एक रेकर्ड हामीसँग छ, आमादेखि लिएर त्यो सानो बच्चा होइन स्टोनी, को हो त्यो सानो बच्चा? त्यो सानो बच्चाको पनि आइडीबाट छाडा बोलेको छ।
बच्चाको आइडीबाट त्यो जुन आइडी पहिला आमा चाहिएको थियो त्यो आइडी अहिले बच्चाले चलाउँछ भने उनीहरूले बच्चाले शुद्धले छाडा बोल्न लगाएको छ।
होइन, कानुनमा त के लेखेको छ भने फेरि म भन्छु,
हजुर।
कानुनमै बकाइदा छ, बच्चा नाबालक बच्चाको ओरिजिनल नाम हाल्नु पाइँदैन, अनि बाल बच्चा त्यो नाबालक बच्चाहरू प्रयोग गर्न पाइँदैन। त्यहाँ त खुद सडकमा ल्याइएको छ, बच्चा घरमा बस्ने अधिकार पनि बाउले हनन गरेको छ, लाइभ राखेको छ, फोटा लिएको छ, दुनियाँ त उसले गरेको छ, त्यही कपी गरेर हाले त हाम्रो दोष हुन्छ र थोडी न।
तिमीहरूको मात्रै।
कपी गरेर नि हालेको छु नि मैले त, अझै इमोजी हालेर अनुहार छोपेर त्यो लुगाको मात्रै हालेको छु मैले त, अनुहार पनि देखाएको छैन। त्यो मैले पनि होइन, लसुन भन्ने भाइले।
म झरेँ ल।
ल हुन्छ दिदी।
को बोसले नि हुन सक्छ। किन बार बार स्टोने भन्ने मेरो साथीको नाम आउँछ?
त्यही त, स्टोनी भन्ने त रातो लुगा लाउँछ, त्यो पहेँलो लुगा लाउनेले हाले हो।
ल ल ल झरे ल ल ल ल, कुरो त्यही हो, सुन्नुभयो होला नि। समस्या जति सबै आफूले, मिस्टेक जति सबै आफूले गर्ने, निस्वार्थ सपोर्ट गर्न आएको मान्छेलाई तपाईँहरूले मेरो मानहानि गर्ने, तपाईँहरू विरुद्ध बोलेको के छ? सबै छ अरे। मैले के बोले भने यो सनाले बोल्दैछ, के छ अरे तँसँग? मैले के बोलेको छु ल भन त। मैले निस्वार्थ सपोर्ट गरेँ भनेर मैले ज्ञानुको लाइफमा एक मिनट पनि बोलिनँ के सोनी, एक मिनट पनि बोलिनँ कि। हामी तिनजनाले बोल्दा टोटल्ली एक मिनट पनि थिएन के। यसरी निस्वार्थ हामी सपोर्ट गर्न पो गएको थियौँ यार, यस्तो खालको आरोप प्रत्यारोप पो तँलाई लाग्यो त भन्ने हामीले कुरा गऱ्यौँ। अनि सलले के भन्यो भने हो मैले पनि कपडा लिएर गएँ, मैले सोधिवरी लिएर गएको थिएँ यार, यस्तो पो भयो आज। त्यतिको कुराले पाँचचोटि ब्ल्याङ्केट देखाएर कति घटिया सोच हो कि एउटा पीडित हौ भने पीडित जस्तो भएर बस न। हिजो तिमीहरूलाई पानी पर्दा ब्ल्याङ्केट चाहियो, ब्ल्याङ्केट ब्ल्याङ्केट भन्यो, बिचरा कुन चाहिँ एउटा पासाङ भन्ने बहिनीले लिएर आइदियो, त्यो ब्ल्याङ्केट कतिचोटि देखायो लाइफमा बसेर। सोच कि अब एकचोटि ऐना हेर कि कति घटिया सोच छ भनेर। अनि सबै बिगार्ने भनेको त्यो चोथाले नै हो के, त्यो लाइफमा बसेर डेली ब्ल्याङ्केट देखाएर पछार्ने, ला है तेरो ब्ल्याङ्केट लिएर जा, ला यही हो ब्ल्याङ्केट भन्ने देखाउने, यता र उता सार्ने। सकिना कि कखनिया हो तिमीले ल्याएको कपडा त, त्यो त कस्तो थियो भन्ने हामीलाई थाहा छ। ए भगवान, उसँग पैसा थिएन होला तर उसँग मन थियो नि त तिमीलाई सपोर्ट गर्न, तिमीलाई साथ दिन। तिमी जाडोमा तिम्रो बच्चालाई बिरामी हुन्छ भनेर उसले घरमा भएको उसको बच्चाको ब्ल्याङ्केट झिकेर ल्याइदियो होला नि त, त्यो सपोर्ट होइन? ए निर्दयीहरू, कस्तो मान्छे हो तिमीहरूको सोच कस्तो हो के? अनि हाम्रो मानानी गरेर हिँड्ने हामीले के? ल देखा त मलाई प्रमाण देखा त, एउटा मात्रै देखा त, तँलाई मैले के गरेँ, तिमीहरूलाई गरेको मैले के हो, मलाई एउटा प्रमाण मात्रै देखा त। अनि ल ठिक छ मैले यहाँ गल्ती गरेँ भन्छु कि। अनि मलाई छाडा बोल्यो, यो कुरा पोइन्टमा जाँदैन। तिमीहरूको परिवार त्यो सानो बच्चासम्म तिमीहरूको छाडा बोलाएको छ। त्यो बच्चा के त्यो सब त्यो जेठो चाहिँ छोरोको आइडीबाट प्रोफाइलमा त्यही बच्चाकै फोटो दिएको थिएँ मैले, त्यहाँ शुद्धबाट मा भा जे पनि बोलेछौ के। तिमीलाई लाज लाग्दैन? पीडित भएर एउटा राष्ट्रिय न्युजमा आइसकेको तिमीहरूको परिवारको एउटा तिमीहरू अन्यायमा परेको छौ भनेर आइसकेको न्युजमा आइसकेको मान्छे तिमीहरूलाई अप्ठ्यारो लाग्दैन? लाग्छ लाग्दैन भन न। घटिया सोच। जसले सपोर्ट गर्न गयो त्यसलाई साइड लगायो। के पो भन्दै थियो स्टोनीले, के रे स्टोनी, के आयो रे, के पो आयो, के भएर के हरायो भन्यो नि। ए सुपर मार्केट आइसके पछाडि किराना दोकान बन्द भएको होइन त यो? त्यो डाइलेक्ट मैले सम्झिरहेको थिएँ।
किराना पसल बन्द भयो उता के अरे उनीहरूकै जातको सुपर मार्केट आयो उनीहरूकै।
किराना पसल बन्द भयो, सुपर मार्केट आयो। मैले यही सुनिरहेको थिएँ कि उसको, मैले हिजो उसको उमा सुनिरहेको थिएँ मैले, एक्ज्याक्टली भएको यही हो। तिमीहरूले मलाई के गर्छस् भन्न, नेपाल झिकाउनु मेरो देश हो, के ठानेछस् तिमीहरूले मलाई, किन मलाई थ्रेट दिन्छस्? नेपाल आइज तँलाई झिकाउनु, ल झिकाएर देखा त, तेरो दम छ भने ल त हेरौँ मैले के गरेको रहेछु। प्रमाणित नभए त मलाई त झिकाउँदैन होला नि त। हाँसी हाँसी आउँछु बुझेस्, 15 वर्ष विदेश बसेको छु भने मलाई अब नेपाल आउनै छ। तँ जस्तो एउटा सिम्पेथी गेन गरेर पैसा कमाउनेहरूलाई तिमीहरूलाई झार्नै छ झाको, त्यसैको लागि आउन छ।
आवाज सुन्न, आवाज मेरो सुन त, आवाजबाट पनि थाहा पाउँछस् होला के म यो हो त्यो, म केही होइन, म गरिब छु, मसँग पैसा छैन, मान मसँग पैसै छैन हो, मलाई मन छ, यहाँ छ, म जन्मिँदा लिएर आएको सहयोगी भावना बोकेर आएको छु, मसँग पैसा नहुँदा पनि मैले सक्ने म सहयोग गर्छु। त्यही भएर तिमीहरू जस्तोको घरमा आइपुगेँ, म तिमीहरू जस्तोको ठाउँमा पुगेछु मैले सपोर्ट गर्नलाई। आज मेरो मानानी 10वटा कतिवटा मिडियामा छ मेरो नाम, मेरो फोटो कतिवटा मिडियामा हालेको छस्। मैले गलत गरेको छु भने म सानो भएर बस्छु। मैले सायद गलत गरेको थिएँ भने म यो विषयमा बोल्ने पनि थिइनँ। मैले सोचेँ, मैले हिजो दिनभरि सोचेँ, मैले बेलुकी रातभरि सोचेँ, त्यही भएर मैले भिडियो बनाएर हालेको छु। मलाई समस्या केही थिएन, एउटा रेकर्ड यिनीहरूले लाइभमा बसेर मेरो भिडियो त्योसँग मलाई समस्या थिएन, बेलुकीसम्म म त्योसँग ढुक्क थिएँ। जब मलाई आज बिहानदेखि मलाई तारन्तार यी यसरी बोलेको छ, सबैभन्दा के आइमे अरे, खराब आइमाई अरे। म त मसँग भिख माग्न आउँदाखेरि तेरो अनुहार सुन त, मैले भिडियो हालिदिएकोमा कसरी म्याउ म्याउ गरेको छु। मसँग नानी दुध खुवाउने पैसा पनि छैन, मेरो गाडी बेचेँ, मसँग आय स्रोत केही छैन। अहिले त बडा महारानी म चिन्दिनँ, कहाँबाट आयो यो स्वर?
दिदी? अग्रिमेन्टमा त यो भतुवालाई हस्पिटलमा जागिर दिएको हो नि त दिदी। हस्पिटलको जागिर खान नसकेर हस्पिटलमा यसलाई एम्बुलेन्स चलाउनु जागिर दिन्छु पर्मानेन्ट भनेको छ एग्रिमेन्टमा हस्पिटलले। दुइटा बच्चालाई पढाइदिन्छु भनेको छ हस्पिटलले। उसलाई चाहिँ बच्चालाई स्कुल नपठाएर ल बच्चाको त्यस्तै फ्युचरको मतलब भएको बाउ भयो, एउटा बच्चालाई स्कुलबाट निकालेको छ स्कुल सेसनमा भइरहेको बेला, समर बिदा पनि सुरु भएको छैन। त्यो मान्छेलाई चाहिँ नि त्यो बच्चाले, बच्चाको फेरि ओभर एक्टिङ यति धेरै छ कि बच्चा बोल्दा बोल्दै पानी खान नपाए जस्तो गरेर प्याक प्याकी गरेको एक्टिङ मलाई एउटा भिडियो छ, पानी ल्याऊ पानी ल्याऊ भनेको त्यो बच्चा खुरुक्कन त्यत्रो मोटे बच्चा हिँडेर गएर पानी खान सक्दैन, पानी खान नसक्ने गरी चिच्याएको छ छैन। तर नाटक चाहिँ नेक्स्ट लेभल छ। यो सब क्यामेराको लागि रुवाबासी, डलर झर्छ कि मर्ने मरेर गइहाल्यो, साइन साइन गरिहाल्यो, डलर झर्ने रहेछ ह्यात्तेरी भनेर घर पुगेपछि आमा चाहिँले गाली गरी कि के भयो। तर फेरि यस्ता डलर झर्छ कि सोच्ने किन चाहिँ पोस्टमार्टम हुन नदिएको, किन पोस्टमार्टम हुन नदिएको, त्यो चाहिँ एकदम मेन कुरा भयो कि पोस्टमार्टम हुन यिनीहरूले किन दिएनन्, कसले दिएन?
फ्रिडम अफ स्पिच छ, शङ्का हामीले नि गर्न पाइन्छ होइन। यो हत्यामै यिनीहरू कुनैको संलग्नता पनि हुनसक्छ भन्ने कुराको पनि पोइन्ट आउँछ क्या यसमा। यो कुरा गर्दै जाँदाखेरि यिनीहरूले जुन गरेको छ नि, मेन पीडित भनेको अस्मिता हो यसमा, अस्मिता मेन पीडित हो क्या, अरू कोही होइन।
एकदम एकदम
अस्मिताले चाहिँ न्याय पाउनुपर्छ। के कारणले चाहिँ उसको निधन भएको रहेछ भन्ने कुरा चाहिँ सत्य तथ्य किन पहिला सुरुमा कागज छ, उसले किन पोस्टमार्टम नगरिकन मेरो यो मृत्युलाई चाहिँ हस्पिटलले यो यसरी यसरी मेरो उपचारको क्रममा मृत्यु भएको हो, यो कुरालाई चाहिँ प्राकृतिक निधनको रूपमा म स्वीकारेर म आफ्नो लास बुझ्छु भनेर सही छाप गरेर औँठा छाप हालेर लिएर गइसकेको छ नि त उसले त।
मेरो भिडियो
पछि औँला हाल्ने मान्छे आयो भन्दैमा उसले दोहोरो कुरा गरे क्या दिदी। पछि मान्छेले उचाल्ने मान्छे कस्ता छन् हेर्नु न फेरि त्यहाँनिर। सामाजिक अभियन्ता भनौँ त हिजो त्यो आउने एउटा सुनार्नी के अरे त्यो चिच्चे चिच्चे कराउने सुनार्नी,
सुनै, त्यो के अरे सरगम कि को आएपछि मात्रै म तिमीहरूको लाइफमा चढेको हो कि होइन? त्योभन्दा अगाडि म परिवारसँग जाँदै जान्न के, मलाई यो परिवारमा उनीहरू पीडित छन्।
हाम्रो झगडा उनीहरूसँग होइन, हाम्रो झगडा।
सुन्नु यहाँ,
हजुर दिदी,
सायद यो डक्टरले चाहे गलत गरे जस्तो सुकै भए पनि एउटा परिवारमा नर्मल्ली डेथ भने भयो भने पनि एउटा दुःखको समयमा छन् भनेर मलाई एक शब्द बोल्न थिएन। मैले केही बोलेको थिएँ? मलाई जोड्न पर्ने कारण के थियो? मैले केही बोले, मैले निस्वार्थ सहयोग गरेको थिएँ। मैले गर्दा गर्दै फन्ड उठ्दा उठ्दै दुईटा फन्डको मैले फोटो हालिदिएको छु। त्यस पछाडि मैले यो पेपर पाएँ, जुन मैले भिडियोमा हालिदिएको मैले पेपर पाएँ। पेपर पाए पछाडि म पछि हटेको हो। मैले फन्ड उठाउने, मैले पठाइदिन्छु भन्ने मान्छेहरूलाई पनि यहाँभित्र समथिङ रङ केही न केही छ, उसले सहमतिमा पेपर गरिसकेको छ, साइन गरिसकेको छ, यो भित्र छिर्नु हुँदैन भनेर म निस्केको। म त्यो भित्र थिइनँ, तर म ज्ञानु मेरो बहिनी थियो।
यो आइमे हो, यो आइमे आई यहाँ आई यहाँ आई, यी यो कमेन्ट गर्ने यो स्टार लेखेको आइमे, यो आइमे हो, यो तान्नु हजुरसँग कुरा गर्नु पर्यो अरे, यो आइमे हो के दिदी।
मसँग के कुरा गर्न पर्यो, के कुरा गर्नु पर्यो भन त?
मलाई त हिजो त आमामामा फुटेकोमा गएर
हिजो माइतीघर मण्डलामा मेरो बेइज्जत गर्दै गर्दाखेरि म आउँदाखेरि कसले तान्यो मलाई?
हजुरलाई
मेरो कुरा राख्न खोज्दा मलाई कसले तानेको थियो? तिमीहरू एक्लै चिल्लाएको थिइस् होइन हिजो?
हिजो तेरो मुख छाडै मलाई सुन्न छैन, तेरो मुख छाडै मलाई सुन्न छैन।
है एकाउन्टहरू त्यो पूजाको एकाउन्ट होइन कि त्यो एक्चुअली।
मुख नछाडे, मुख नछाड, मुख नछाड्ने यहाँ, मुख नछाड। तैँले मुख छाडेर केही हुनेवाला छैन। पोइन्टमा जा, पोइन्टमा जा। अब बस गएर
ए यो पूजा म्याम भन्ने स्टोने तपाईँ होइन, पूजा म्याम भन्ने स्टोनेको एकाउन्ट हो क्या?
होइन होइन, यो अर्कै हो कि यो मान्छे एउटा छ मेरो पछि पछि लागेर मैले जुन एकाउन्ट बोक्छु त्यही एकाउन्ट बनाउँदै कमेन्ट गरिदिन्छ ब्रो।
ए
ल, जा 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 यहाँबाट।
अर्को फेरि यो फेरि अर्को सिनोलुस पल्केको गिद्ध
ल अब सुन, अब ओए कति पाँच के बोलेको के बोलेको भनेर म एन्सर दिन्छु। म हिजोसम्म बोलेको थिएँ, जबसम्म यो भाइहरूले कन्टेन्ट त्यो कुरा गर्दै गर्दाखेरि म परिवार बोल्यो गएर आमा मुख छाडी, सबै छोराहरू सबै गए मुख छाडे। मैले केही भने, मैले केही पनि भनिनँ, किनकि डेथ भएको घरमा पनि एक महिना दुई महिना त होइन, जीवन्त उनीहरूलाई पीडा हुन्छ। म त्यो विषयमा बोल्दिनँ भनेर बसेको मान्छे। जब थर्ड पर्सन मान्छे यिनीहरूको लाइफमा छिरो छिरेपछि म माथि चढेको हो, यो सबैलाई थाहा छ यहाँ, हो कि होइन भन त। म त्यहाँ माथि छिरेँ, माथि छिरे पछाडि त्यसले बोल्न मिल्छ भने हामी पनि थर्ड पर्सन हो, त्योसँग म पनि रिलेटेड छु, ऊ पनि बोल्दैछ म पनि बोल्छु भनेर म माथि गएँ है।
तपाईँ तल बसेर सुनिरहनु भएको थियो।
म माथि गएँ, म माथि गएर मैले के भने भन्दा मैले परिवारलाई केही पनि छैन, मैले के भने भने बहिनी तिमीले एउटा त्यो ज्ञानु बहिनीलाई होइन किन यसरी यस्तो तरिकाको तिमीले नराम्रो तरिकाले गर्यौ, उसलाई मात्रै प्रश्न कि मैले परिवारसँग पनि गइनँ कि त्यति बेला पनि। तर त्यही कुराको लागि के चाहिँ कुराको लागि त मलाई ल्याएको चाहिँ के प्रमाणित गर्न सक्छौ? प्लिज मलाई प्रमाणित गरेर देखाऊ मैले के गलत गरेको छु। ल मैले पैसा उठाएर खाएँ कि मेरो फन्डमा आएको पैसा प्रमाण देखाऊ मलाई, स्टेटमेन्ट देखाऊ ल्याएर, मेरो नामसँगको त्यहाँ के रहेछ त्यो चाहियो मलाई। होइन भने मेरो मानहानि किन गर्यो? यदि मेरो प्रमाणित म भए पनि, मेरो प्रमाण भेटे पनि तिमीहरूले मलाई सामाजिक सञ्जालमा ल्याएर त्यसरी गर्न पाउँदैनस्, जान्छस् भने कानुनी उपचारमा जा। मेरो मानहानि किन गरिस्? पहिलो कुरा किन गरिस् के मानहानि मेरो? सबै पेजहरूमा छ, सबै मिडियामा कभर छु म।
मेरो एउटा क्वेसन छ दिदी, मेरो एउटा क्वेसन छ दिदी।
हजुर,
बच्चा 3 हप्तामा जन्मिँदैछ, कमाई खाने बाटो एउटा गाडी ड्राइभरले किन बेच्छ दिदी? कि चाहिँ त्यो ड्राइभरको अन्त सम्बन्ध छ, लसपस गर्न जान्छ ड्राइभर दाइको जिन्दगी हरेक मोडमा श्रीमती भएर उसको बुढीले त्यो बेच्न लगाएको हो होइन दिदी? नभए त उसको अरू गरी खाने केही छैन भनेर तपाईँको लाइफमा आयो नि त, म ड्राइभर थिएँ मैले गाडी बेचेँ अनि बच्चा
हो नि, हो नि। डेलिभरी हुनभन्दा जस्ट फ्यु विक अगो यो पनि पोइन्ट हो नि।
किन गाडी बेच्यो त त्यो मान्छेले? लाइक बच्चा आउँदैछ घरमा, खर्च बढ्दैछ, डाइपर किन्नु छ, यो गर्नु छ, त्यो गर्नु छ, गाडी ड्राइभरले आफ्नो कमाइ खाने बाटो किन बेच्यो त भन्दा ऊ मान्छे पनि फेथफुल त थिएन होला कि, त्यसले बाहिर स्वास्नीहरू राख्ने यताउता गर्ने होइन, त्यो हेर्दा पनि अलिअलि लगाइ खवाइ पनि त्यो खलासी पाराको लगाइ खवाइ हेर्दै अलिकति ठग ठगै होला जस्तो के, त्यो रिलेसनसिपमा पनि त्यति फेथफुल थियो जस्तो। पहिला पहिला ल्याइहाल्यो एउटा उसलाई घरमा चाहिँ नि आमा बहिनीले मन नपराउने, उसले बाहिरै पनि उसको एउटा सम्बन्ध थियो र यो बच्चा पाएको बेलामा उसले गाडी बेच्नुमा त्यसमा पनि अलिअलि कनेक्सन छ जुन चाहिँ गणेशलाई थाहा थियो एक किसिमले भन्ने चाहिँ। गणेशले हामीलाई केही भनिरहेको छैन के, गणेशले लसुनलाई फोन गरेर गाली गर्यो अरे परिवारलाई किन गाली गरिस् भनेर लसुनलाई, लाइक म लसुन होइन कि सानो लसुनलाई, सानो लसुनलाई, सानो लसुनलाई गर्यो अरे।
हाम्रो सानो लसनलाई
अनि त्यो भएपछि त्यो गणेश किन म जब कि मलाई किन कोही भन्दैन कि मलाई भन न यार, यार म कस्तो जन्म
क्वेसन म एकछिन यसो सरी फर इन्टरप्ट। हिजो सबैभन्दा रुखो प्रश्न सोध्ने मान्छे नै स्टोने हो। गणेशलाई सबैभन्दा कसैले एकदमै सबभन्दा स्टार्टिङबाटै शङ्काको दृष्टिले हेरेको थियो भने त्यो मान्छे हो स्टोने। आइडी यहीँ छ, स्टोनेसँग आउँदा हुन्छ। स्टोनेको प्रश्न हिजो पनि त्यही थियो, how did you get that 20,000? त्यही हो।
म चाहिँ त्यतातिर कतै जान्न, म अन्यायमा छु, मलाई चाहिँ चाहियो, मलाई अन्यायमा पारिएको छ।
कुरा चाहिँ उहाँले दिन नपर्ने एउटा एक्स्ट्रा इन्फर्मेसन के दिनुभयो थाहा छ अपरिचित ब्रो? उसको 3 हप्ता अगाडि बेचेको गाडीको 2 लाख अहिले क्लियर भयो भन्ने इन्फर्मेसन दिनुभयो क्या उहाँले।
म आइहालेँ।
त्यो त how does you know that त्यो क्लियर कहिले भयो?
क्लियर भएर दिएको पनि भन्नु भएन, क्लियर भयो त्यही भएर दिएको भन्नुहुन्थ्यो उहाँले चाहिँ। दाइ तपाईँलाई म दिन्छु भनेर उसले आफैले भन्यो भन्नुभयो, तर चेक क्लियर भयो त्यही भएर दिन्छु भन्यो भन्नु भएन। तर उहाँले चाहिँ उसको 2 हप्ता अगाडिको चेक।